नमस्कार, म डाक्टर नुर आलम अन्सारी। म आफ्नो मास्टर डिग्री बङ्गलादेशबाट छाती तथा फोक्सो रोग विशेषतामा कम्प्लिट गरेर आएको छु। हाल म कलेज अफ मेडिकल साइन्स तथा पुरानो मेडिकल कलेजमा कार्यरत छु। फोक्सोमा रोग भएको मान्छेहरूलाई प्राय खाँसी हुने, कफ हुने, त्यसपछि खकार आउने, खकारमा रक्त ब्लड आउने, होइन, दीर्घकालीन ज्वरो हुने, होइन, साथसाथै सास लिनमा गाह्रो हुने, दमको बिरामी जस्तै हुने, यसो साथै छ खाने रुचि कम हुने, वजन कम हुने, यस्तो लक्षणहरू आउने गर्दछ। अब निमोनिया हो फोक्सो एक धरको इन्फेक्सन भन्छ। फोक्सोलाई जब इन्फेक्सन हुन जान्छ त्यसलाई निमोनिया भन्ने हो। भने अब निमोनियाको विभिन्न कारण हुन्छ, जसमा ब्याक्टेरियल केही कारणले हुनसक्छ, भाइरल कारणले गर्दा हुनसक्छ निमोनिया चाहिँ। अब एकसो निमोनिया भएको बिरामीलाई हामीले अब खकारको जाँच गर्नुपर्छ, छातीको एक्सरे गर्नुपर्छ, परेको समयमा हामीले छातीको सिटी स्क्यान पनि गर्नुपर्छ। अब कुनै कुनै निमोनियाको रोगीहरूलाई यस्तो नाकबाट नलगाएर फोक्सोसम्म गएर त्यहाँबाट पानी निकाल्नुपर्छ, जसलाई बल फ्लू भन्छ, ब्रोन्कोस्कोपी गरेर बल फ्लू निकाल्ने पनि गर्छ। अब यस्तो निमोनिया भनेको अब ब्याक्टेरियाको कारण भयो, भाइरल कारण भयो, अब टिबीको कारण पनि निमोनिया हुन्छ। अब टिबीकै कारण निमोनिया हो भने कसरी बुझ्ने? अब यो सबै जाँच गरेर बुझ्न सकिन्छ। अब फोक्सोमा अब एक्सरे गर्दा सेतो देखिने, अब सेतो देख्ने भनेर अन्य धेरै कारण छन्। अब सेतो निमोनिया कारण पनि हुन्छन्, फोक्सोमा ट्युमर बसेछ भने त्यसमा पनि तपाईँको सेतो देखिन्छ। अब यसलाई जाँच्नको लागि तपाईँले अब एक्सरे गर्नु पर्यो, मैले भनेअनुसार खकारको जाँच गर्नु पर्यो, जरुरी परेको बेलामा हामीले सिटी स्क्यान पनि गर्नुपर्छ। अब यदि निमोनिया छ भने हामी कहाँ यहाँ सुविधा छ, हामी यहाँ भर्ती गरेर राखेर निमोनिया चिकित्सा गरिरहेछौँ हो। साथसाथै यदि फोक्सोमा क्यान्सर ट्युमर जस्तो छ भने त्यसलाई ब्रोन्कोस्कोपी गरेर या सिटी गरेर कोर बायोप्सी गरेर त्यहाँबाट मासु निकाल्नुपर्छ। जहाँ ट्युमर छ त्यहाँबाट मासु निकालेर त्यसलाई डायग्नोसिस गर्ने हो कि यो कुन धरने क्यान्सर हो। अब एडभान्स अब क्यान्सरमा पनि फोक्सो क्यान्सरमा पनि भिन्न टाइपको हुन्छ। अब जस्तै एडिनोकार्सिनोमा भन्छ, स्क्वामस सेल कार्सिनोमा भन्छ, स्मल सेल कार्सिनोमा भन्छ। यसमा सबै जाति चाहिँ कुनै जाति खराब छ, कुनै जाति राम्रो छ। कुनै जातिलाई केमोथेरापी दिएर राम्रो हुन्छ, कुनै जातिलाई रेडियोथेरापी पनि दिनुपर्छ। निमोनियालाई अब समयमा हामीले जाँच गरेनौँ, इलाज गरेनौँ, ट्रिटमेन्ट दिएनौँ भने निमोनियाले जान पनि लिने गरेछ। अब निमोनिया भनेको त वर्ल्ड वाइड नै वान अफ the leading कजमै पर्छ कि जाँच लिने भयो भने समयमा जसले चिकित्सा पाएको छैन त्यसको जान पनि गएको छ। अब दमको बिरामीको चाहिँ अब कुन धरने दम छ, अब यहाँतिर अब दम भनेको बित्तिकै एउटै किसिमको हुँदैन। अब दमको बिरामी अब एजमाको कारण दम भएको छ कि, अब सिओपिडी भन्छ, क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज, जुन बुढेसकालमा प्रायः हुन्छ, सिगरेट जसले बढी सिगरेट खान्छ या प्रदूषित ठाउँमा काम गर्छ या प्रदूषणमा एक्सपोजर जसको छ त्यस्तो ठाउँमा भएको मान्छेहरूलाई दमको बिरामी त्यो सिओपिडी भन्ने रोग हुन्छ। साथसाथै दमको भने फोक्सो सुक्ने रोग भन्छ, इन्टरस्टिसियल लङ डिजिज भनेर भन्छ, जसो फोक्सो सुकेर जान्छ, यस कारण पनि दम हुन्छ। अब यो कुन धरने दमको रोग हो, एजमाको हो भने एकदमै इलाज हुन्छ, सिओपिडी कारण भएछ भने इलाज हुन्छ, डिपिएलडीको कारण छ भने यसको पनि इलाज हुन्छ। अलिक जटिल छ तर इलाज हुन्छ, ट्रिटमेन्ट चाहिँ सम्भव छ, हामी गरिरहेछौँ यहाँतिर। दमको बिरामीलाई नियन्त्रण औषध खानुपर्छ, यसलाई रोकथाम गरेर राख्न सकिन्छ सम्पूर्णभावे। जस्तै डायबिटिज हो, हाइपरटेन्सन, यसलाई औषधि खाएर नियन्त्रणमा राख्ने हो, त्यस्तै हो दमको बिरामीलाई मेडिसिन दिएर नियन्त्रणमा राख्ने, तर अझै खराब नहोस् भनेर दमको बिरामीलाई मेडिसिन खानै पर्छ, अनि रेगुलर फलोमा बस्नुपर्छ। अब फोक्सोसँगै अब तपाईँले भन्नुभएको निमोनिया भयो, दमको बिरामी भयो, दमको साथसाथैमा अब दममा मैले एजमा भने, सिओपिडी भयो अरे, फोक्सो सुक्ने रोग भने, इन्टरस्टिसियल लङ डिजिज भन्छ। एक सँगसँगै अब तपाईँको फोक्सोको टिबी भयो, फोक्सोको जालीमा टिबी आउने जो प्लुरल टिबी भन्छ या अनुशरीरमा टिबी छ भने हामी नै अब यहाँतिर चिकित्सा गरिरहेछौँ। साथसाथै अब दम यसको साथै तपाईँको अब निद्रामा घुर्ने रोगहरू जुन हुन्छ, यसलाई निद्रामा यसले चाहिँ तपाईँको छाती पल्मोनरी हाइपरटेन्सन गर्छ, मेटाबोलिक डिस्टर्बेन्स गर्छ, र यस्तोहरू पनि फोक्सो रोगभित्र नै पर्छ। एकदम धेरै जस्तो केसहरू हेर्नुहुन्छ कि बच्चा खेलिरहेछ, सानो सानो डल लिएर खेलिरहेछ, कोइन लियो, ब्याट्री लियो, अब या बुढेस मान्छे छ, उसको दाँत चाहिँ टुटेछ या नक्कली दाँत लगाएको छ भने त्यो फोक्सोमा जान जान्छ। अब त्यस्तो बिरामीहरूलाई प्रायः चाहिँ अब ब्रोन्कोस्कोपी गरेर फोक्सोबाट त्यो नली, फोक्सोबाट त्यो चाहिँ जे छ अट्किया छ त्यो चाहिँ निकाल्नुपर्छ। यहाँ चाहिँ हामीले सुविधा तपाईँ यहाँ सिएमएसमा पाउनुहुन्छ, पुरानो मेडिकल कलेजमा हामी सुविधा दिइरहेका छौँ। यो महिनादेखि यो सुविधा सुरु भएको छ। फोक्सो सम्बन्धी रोगको सम्पूर्ण इलाज ट्रिटमेन्ट भइरहेको छ यहाँ। यो महिनादेखि नै सुरु भएको छ फोक्सो पुरानो मेडिकल कलेजमा।